हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको ह्याप्पी न्यू इयर 2080 साल आजबाट सुरु भएको छ। सबैलाई ह्याप्पी न्यू इयर भन्दछु। Happy new year, happy new year, सबैलाई ह्याप्पी न्यू इयर। प्रभुले आशिष दिनुभएको होस्। प्रभुले आज हामीलाई फेरि पनि नयाँ वर्ष दिनुभएको छ। आज अबदेखि सुरु हुने नयाँ वर्ष 2080 साललाई हामीले परमेश्वरको कामको लागि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकियोस् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, हामीलाई यो समय दिनुभएको छ। फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टले दिनुभएको समयमा ह्याप्पी न्यू इयर 2080 भन्न चाहन्छु र आजको वचन सुरु गर्न चाहन्छु। आजको वचन फेरि पनि उत्पत्तिको पुस्तकबाट नै छ। परमेश्वरले हामीलाई उत्पत्तिको पुस्तकबाट वचनहरू दिइरहनु भएको छ, सिकाइरहनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आज फेरि पनि उत्पत्तिको पुस्तक 3 अध्यायमा नै छौँ हामीहरू। 3 अध्यायमा हुँदाखेरि आजको वचनको एपिसोड रहेको छ 22औं। 22औं वचनमा आज हामी हेर्न गइराखेका छौँ 14 र 15 पदलाई। 3 को 14 र 15 पदलाई भ्यायो भने 16 पनि हेर्नेछौँ, नत्र भने आज हामी 14 र 15 पदलाई हामी हेर्नेछौँ। 14 र 15 पदमा परमेश्वरले हामीलाई के भन्नुभएको छ, त्यो कुराबाट हामीले के सिक्दछौँ, परमेश्वरको बारेमा हामीले के सिक्न पर्दछ भन्ने बारेमा हामी हेर्दछौँ। परमेश्वरले योभन्दा अगाडि हामीले हेरिसकेका थियौँ कि परमेश्वरले भन्नुभएको छ, त कहाँ छस् भनेर भन्नुभएको थियो। अनि तँलाई कसले भन्यो तैँले त नाङ्गै छस् भनेर भन्नुभएको थियो आदम र हव्वालाई। यी कुराहरूको विषयमा के हो त अर्थ भनेर अगाडि हामीले बताइसकेका छौँ योभन्दा अगाडिको यानि कि 21औं एपिसोडमा। अनि आज 22औं एपिसोडमा के सुरु हुन्छ त भन्दा परमेश्वरले सर्पमाथि श्राप दिनुभएको कुराहरू आउँदछ। सो परमेश्वरले सर्पलाई श्राप दिनुभएको भन्ने आज हामी त्यो विषयमा हेर्नेछौँ। केही पोइन्टहरूलाई लिएर, केही पोइन्टहरूको आधारमा हामी हेर्नेछौँ। त 14 र 15 पदमा यसरी भनिएको छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस्, तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु, अनि त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले यसमा के भन्नुभएको भन्ने कुराहरू म पहिलो पोइन्टबाट भन्न चाहन्छु। अनि यहाँ भनिएको छ, अनि परमप्रभु परमेश्वरले सर्पलाई भन्नुभयो। अनि परमप्रभुले परमेश्वरले सर्पलाई के भन्नुभयो त हामी हेर्नेछौँ। जब यो भनेको के हो त भन्दाखेरि, जब परमेश्वरले आदम र हव्वासँग कुरा गर्नुभयो अनि उहाँले तिनीहरूमध्ये प्रत्येकलाई सोध्नुभयो। परमेश्वरले शैतान यानि कि सर्पको रूपमा आएको जुन शैतान छ, त्यो शैतानलाई चाहिँ जीवन्त दिने कुराको बारेमा कुनै पनि प्रश्न सोध्नु भएन। तैँले किन गरिस्, किन यो गरिस्, ह्यान त्यान केही पनि सोध्नु भएन। किन सोध्नु भएन भने, किनभने उसलाई सिकाउने केही पनि थिएन परमेश्वरसँग। किनभने परमप्रभु परमेश्वरले सर्पलाई केही सोध्नु भएन, किनकि ऊ झुट्टो थियो। ऊ झुट्टो हो भने उहाँलाई थाहा थियो र ऊ चाहिँ झुट्टो भनेर यो शैतान झुट्टो भन्ने कुरा ऊ स्वर्गबाट फालिँदाखेरि नै परमेश्वरलाई थाहा थियो। त्यसैले सोध्नु कुनै पनि प्रकारको आवश्यकता परेन। तर उसले तुरुन्तै उसलाई परमेश्वरले उहाँले तुरुन्तै उसलाई दण्ड चाहिँ दिनुभयो भनेर एकजना थियोलोजन स्पर्जन भन्नेले पनि सपोर्ट गरेका छन्। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले शैतानलाई सोध्नुपर्ने, स्पष्टीकरण सोध्नुपर्ने कुनै कुरा पनि थिएन, किनभने परमेश्वरसँग त्यो शैतान पुरानो नयाँ थिएन, पुरानो थियो। तर आदम र हव्वा त भर्खर बनिएका थिए, उनीहरूलाई त्यो कुरा थाहा थिएन। तर शैतान त पुरानो, त्यो के भन्थ्यो, प्राचीन सर्पको रूपमा, प्राचीन अजिङ्गरको रूपमा, प्राचीन शैतानको रूपमा, लुसिफरको रूपमा ऊ त्यहाँ भएको हुनाले उसलाई सोध्नुपर्ने केही पनि थिएन।
त्यसकारण परमेश्वरले उसलाई सोध्नु भएन। तर के गर्नुभयो त भन्दाखेरि दोस्रो पोइन्टमा भन्दछ कि त सबै गाईबस्तुभन्दा बढी श्रापित हुनेछस्, त सबै गाईबस्तुभन्दा बढी श्रापित हुनेछस् भनेर प्रभुले श्रापित गर्नुभयो, श्राप दिनुभयो। श्रापको पहिलो भाग शैतानले प्रलोभन ल्याउन प्रयोग गरेको जनावरमा निर्देशित छ। परमेश्वरले सर्पलाई अरू जनावरहरू जस्तै खुट्टामा हिँड्नुको सट्टा भुइँमा चिप्लिन आज्ञा दिनुभयो। सायद त्यो बेलामा सर्प पनि अरू जस्तै सजिलोसँग हिँड्थ्यो होला, सुन्दर एउटा चाहिँ के भनेदेखि जनावर थियो होला। परमेश्वरले श्रापित गर्नुभयो उसलाई। जब उसलाई श्राप दिनुभयो र त खुट्टामा हिँड्नुको सट्टा भुइँमा चिप्लिने भनेको घस्रेर हिँड्नेछस् अनि अरूभन्दा बढी श्रापित हुनेछस्, त घस्रेर हिँड्नेछस् भनेर यसरी भन्नुभयो। अब यसबाट हामीले एकजना थियोलोजन बोइस भन्नेले के भन्छन् भनेदेखि हब्बालाई प्रलोभनमा पार्ने प्राणी त्यसमाथिको परमेश्वरको न्यायको परिणामको रूपमा सर्प बन्यो र त्यो झाडीतिर चिप्लेर गयो। भनेकोमा त्यो राम्रै पशु थियो होला सायद, परमेश्वरले त्यो त चाहिँ घिस्रिने छस् भनेपछि ऊ घिस्रिन थाल्यो अनि आदम र हब्बा डराएको हुनुपर्छ। त्यसरी ऊ घिस्रिन थालिसकेपछि आदम र हब्बा डराएको हुनुपर्छ, किनभने यो एक समयको सुन्दर प्राणी सर्प भनिन्छ, जुन आज हामीले चिनेको जुन घिस्रिने प्राणी छ, चिप्लिने सर्प छ, के भन्छ जमिनमा चिप्लिएर हिँड्छ, घिस्रेर हिँड्छ, अनि त्यो किसिमको सर्पमा परिणत भएको हो भन्ने कुराहरू यहाँ थियोलोजनले बताएको छ। र यही कुराहरूको बारेमा हामीले अब अनि त्यो आदम र हब्बाले पनि त्यस्तो किसिमको दण्ड उनीहरूकै अगाडि सर्पले पाएको हुनाले आदम र हब्बा पनि परमेश्वरदेखि अत्यन्तै डराएको अवस्था भएको हुन पर्दछ। र यहाँनिर अर्को कुरा के छ, तेरो र नारीको बीचमा शत्रुता हुनेछ भनेर भनिएको छ। अनि यसबाहेक मानव जाति अहिले पनि हेर्ने हो भनेदेखि सर्प देख्ने बित्तिकै जुनसुकै देशमा पनि आजकल त सर्पलाई माया गर्नुपर्छ, छोड्नुपर्छ जङ्गलमा भन्ने मानिसहरू छन्। तर धेरैजसो मानिसहरूको विचारमा के आउँछ त भन्दा सर्प देख्ने बित्तिकै यसलाई मारिहाल्नुपर्छ भन्ने विचार आउँछ। सर्पलाई देख्ने बित्तिकै मानिसले मारिहाल्नेतिर लाग्दछ। विशेष गरी सर्प देख्ने बित्तिकै केटा मान्छेहरूभन्दा केटी मान्छे महिलाहरू छिट्टो डराउने हुँदछन्। यो यहाँ मात्र होइन, जुनसुकै देशमा पनि सर्प आएको भनेपछि सर्प देखेपछि धेरैजसो महिलाहरू डराउँछन्। अनि यसलाई यो स्पर्जन भन्ने थियोलोजनले भनेका छन् कि त्यही बेलामा सर्प आदम र हब्बाको बिचबाट चिप्लेर गयो, सजाय पाएर गयो, अनि त्यो गुडुल्किँदै गयो। अनि त्यस्तै गरिकन परमेश्वरले श्राप दिनुभएको छ, स्त्री र तेरो बीचमा शत्रुता हुनेछ भनेर। अनि मानव जाति अनि त्यस जो स्त्रीबाट जन्मेका छन् र विशेष गरी स्त्री महिलाहरू अनि त्यो भन्छ सर्पलाई देखिसकेपछि अनि उनीहरू साह्रै साह्रै डराउँदछन् र सर्पले पनि महिला देखेपछि अनि शत्रुता सार्नेतिर, टोक्नेतिर, आक्रमण गर्नेतिर लाग्दछ। अनि यसैबाट यो श्रापित भएको कामबाट यो भएको हो भन्ने कुरा हाम्रो थियोलोजन स्पर्जनले विश्वास गरेर लेखेका छन्। फेरि पनि अर्को पोइन्टमा हामीले भन्दछौँ, हाम्रो आफ्नो पेटद्वारा त हिँड्ने छस् भनेर जुन भनिएको कुरा छ। अर्को तेस्रो पोइन्टबाट सर्पको नामले चिनिने सृष्टिको पतन र श्राप हुनु अघि ऊ महानता थियो, महान एउटा पशु थियो। त्यो महान पशुको जुन महानता छ त्यो तुरुन्तै त्यो श्राप पाउने बित्तिकै समाप्त भयो। अनि अब शैतानले हब्बालाई प्रलोभनमा पार्न गरेको जुन प्राणी एक कस्तो भयो त भन्दा नीच भयो। त्यो महान प्राणी नीच भयो, घस्रिने प्राणी भयो, नराम्रो योजनामा। त्यसैले गर्दाखेरि संलग्न प्राणीहरू राम्रो बाटोमा हुँदैनन्। मानिसहरू पनि नराम्रो योजना गर्ने मानिसहरू चिप्लिँदै चिप्लिँदै, घसिँदै घसिँदै, जस्तो चोरहरूकै कुरा गरौँ, चिप्लिँदै घसिँदै लुक्दै हिँड्ने जुन प्रकारको गर्दछन्। अनि यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यो जुन प्रकारको जुन सर्पको चाल भन्दछ।
सर्पको चाल भनेको के हो भनेदेखि लुक्दै आउने, थाहा नपाइकन आउने, आक्रमण गर्ने, अनि त्यस्तै गरिकन आएर लुकाई लुकाइकन केही कुराहरू गर्ने। अनि यस्तो किसिमको चाललाई के भन्छ? सर्पको चाल भन्दछ। अनि यस्तो सर्पको चालले मैले एउटा फिल्ममा देखेको थिएँ, नेसनल जोग्राफी भन्नेमा, अनि सुँगुर जङ्गलमा सुँगुर चलिरहेको थियो, अनि एउटा ठुलो अजिङ्गर सर्प बिस्तारी बिस्तारी आयो, त्यसमा बिस्तारी अनि ऊ चरिरहेको ठाउँमा आयो, अनि उसको सुँड नजिकै, मुख नजिकै आयो, अनि यसो मुखमा पनि सुँघ्यो। अनि त्यसपछि उसले सुँगुरले विचार गर्यो त यो त साथी होला भन्ने विचार गर्यो, त ऊ यस्तो त्यस्तो किसिमले एउटा लट्ठीको रूपमा बिस्तारै घसिँदै आएर एकैचोटि आक्रमण गरेर त्यसले त्यो सुँगुरलाई बट्टारेर पछारेर मारेर खायो। भन्नुको मतलब ऊ कसरी आयो त, कस्तो चालमा आयो त भन्दाखेरि सिंहको जस्तो चालमा होइन, तर लुकेको चालमा आयो। अनि त्यस्तै गरी उसले दोहोरो अर्थ लाग्ने प्रकारले आयो र यसरी आएर उसले फसायो। यस्तै गरी मानिसहरू पनि सर्पको चालमा व्यवहार गर्दछन्। मानिसहरूले धर्मशास्त्र र परमेश्वरको सत्यतालाई जसले इन्कार गर्दछन् तिनीहरू सधैँ मतलबी र सर्प शैलीमा काम गर्दछन्। जसले सत्यतालाई इन्कार गर्दछन् अनि तिनीहरूले सर्प शैलीमा काम गरेका हुन्छन्। जसले क्रिस्चियन हुँ भन्दछ तर पनि परमेश्वरमा समर्पणताको जीवन जिउँदैन भने त्यसले सत्यतालाई इन्कार गरेको हुन्छ। देखावटी मात्रै कस्तो राम्रो त्यो के भन्छ ठुलो सर्प, तपाईँले सर्पलाई हेर्नुभयो भने कस्तो राम्रो, कस्तो टल्किने हुन्छ, त्यो टल्किन्छ घाममा टलल टल्किन्छ, कस्तो चिल्लो पनि हुन्छ देख्दाखेरि, कस्तो राम्रो हुन्छ चिटिक्क परेको। त्यसले नटोक्ने हो भने मान्छेले कति माला लाउँथ्यो होला, तर चाहिँ त्यस्तो देखिने जुन सर्प छ त्यो सर्पले के गर्दछ त भन्दा फसाउँदछ, अचम्मसँग फसाउँदछ, ज्यानै लिँदछ। त्यस्तै गरिकन हाम्रो चर्चहरूमा पनि सर्प शैली भएका विश्वासीहरू हुँदछन्, जसमा देखावटी चाहिँ राम्रा हुँदछन्, उनीहरू भित्रभित्र चाहिँ टोक्ने खालका अजिङ्गर जस्ता हुँदछन्। अनि त्यस्ता किसिमका मानिसहरू पनि के हुन्छन्, परमेश्वर र धर्मशास्त्रको सत्यतालाई इन्कार गरिराखेका हुन्छन्। उनीहरूको हृदयबाट त्यस्ता मतलबी मानिसहरूलाई सर्पको शैलीको विश्वासी भनिन्छ, अर्थात् सर्पको शैलीको मानव पनि भनेर भन्न सकिन्छ। त्यसैले गर्दा यहाँ परमेश्वरले भन्नुभएको छ कि चौथो कुरामा भन्नुभएको छ, तैँले आफ्नो जीवनको सबै दिन धुलो खानेछस्। अर्थात् यो भन्न खोजेको कुरा के हो भने यो सर्पलाई जनावरको रूपमा के थियो त भन्दाखेरि जनावरको रूपमा साँचो थियो यो कुरा, तर यो शैतानको लागि सत्य के थियो भनेदेखि उसले धुलो खानु पर्ने थियो। धुलो खाँदैन थियो होला त्योभन्दा अगाडि, तर चाहिँ किनभने परमेश्वरले भन्छ तैँले जीवनको सबै दिन धुलो खानेछस् भन्नुको मतलब त्यो भन्नुभन्दा अगाडि त उसले धुलो खाने थिएन रहेछ, उसको खानेकुरा अर्कै रहेछ। तर भन्नुभएको छ परमेश्वरले तैँले सबै दिन धुलो खानेछस् भन्नुको मतलब के हो त भन्दा धुलो खानु भन्नुको अर्थ के हो त भन्दाखेरि यशैयाको 65:25 मीकाको 7:17 पनि हामीले हेऱ्यौँ भने यो कुरो बताइएको छ कि धुलो खानु भन्नुको मतलब के हो, पूर्ण रूपमा पराजय भोग्नुहुन्छ धुलो खानु। अनि हामी अहिले पनि भन्छौँ नि, फलानाले फलानालाई धुलो चटायो। धुलो चटाउनु भनेको के हो? पराजय भोगेको, पराजय अथवा ऊमाथि विजय प्राप्त गर्यो। धुलो चाट्नेछस्, धुलो खानेछस्, धुलो एकचोटि चाट्यो एकचोटि पराजय भने दुईचोटि चटायो, एकचोटि धुलो चटायो होइन, यो निर्वाचनमा धुलै चटाइदियो। योभन्दा पहिलेको निर्वाचनमा भरतपुरमा रविले अरू पार्टीहरूलाई धुलै चटाइदियो होइन। अब यसपालि पनि धुलै चटाउँछ कि ऊ आफै धुलो चाट्छ थाहा छैन। त्यो धुलो चाट्नु भनेको मतलब चाहिँ के हो? धुलो चाट्नु भनेको हार खानु हो, हार्नु हो। तर अब धुलो खानु भनेको चाहिँ के हो त? चाट्नु त हार खानु हो एकचोटि भने, धुलो खानु जीवनभर धुलो खानु भनेको चाहिँ के हो त भन्दाखेरि सदा सदाको लागि त हार हुनेछस् भनेर यसरी यस्तो किसिमले परमेश्वरले शैतानलाई के गर्नुभयो? श्राप दिनुभयो। कहिल्यै त विजयी हुने छैनस्, तेरो सदा सर्वदा धुलोमै तैँले खानु पर्नेछ। धुलो चाट्ने मात्रै होइन, खानु नै पर्नेछ। भन्नुको मतलब तपाईँले विचार गर्नुभयो होला, सर्पले त धुलो खाँदैन त, त त्यो यो कुरा चाहिँ त्यो सर्प, यो जनावरको सर्प होइन कि त्यो चाहिँ यो आलङ्कारिक कुरा भनिएको छ कि उसले धुलो चाट्नु पर्नेछ, हार खानु पर्नेछ। तर हामीले हेर्दाखेरि उसले यो सर्पले पनि त धुलोमै बस्छ, माटोमै बस्छ। अनि त्यो किसिमको परमेश्वरले श्राप दिनुभएको कुरालाई हेर्दाखेरि शैतानलाई परमेश्वरले धुलो चटाउने, सधैँको लागि धुलो चटाउने कुरा गर्नुभएको कुरा यहाँ हामी बुझ्नु पर्दछ। शैतानमा परमेश्वरको न्याय उसले सधैँ हार भएको कुरा जान्नको लागि हो। अब त्यसपछि शैतानलाई थाहा भयो कि मलाई अब सधैँ मैले हार्नु पर्नेछ, मैले परमेश्वरको मानिसलाई चलाएँ, अब मैले सधैँ हार्नु पर्नेछ। शैतान सधैँ विजयको लागि मेहनत त गर्छ, तर उसले कहिल्यै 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 पनि जित्न पाउने छैन। उदाहरणको लागि हामी हेरौँ, शैतान आफ्नै सोचाइमा के थियो त भन्दा क्रुसमा येशूलाई लान्छु र भव्यतासँग उसलाई मार्छु र भव्यसँग विजय हुन्छु भन्ने उसको विचार थियो, तर ऊ असफल भयो। त्यस्तै गरिकन येशूलाई उसले आक्रमण गर्यो र शैतानले आफ्नै विनाश निश्चित गर्यो। अनि येशूको मृत्युमा के भयो त भन्दाखेरि येशूको जुन मृत्यु भयो त्यो मृत्युमा समेत विजय हासिल गरी पुनरुत्थान हुनुभएकोबाट शैतान झन धुलोमै पुग्यो, झनै धुलोमा पुगेको अवस्था हामी यो उत्पत्तिको पुस्तकबाट येशूसम्म आएर हेर्दाखेरि त्यो कुराहरू हामी देख्दछौँ। प्रकाशको पुस्तकमा पनि हामीले हेऱ्यौँ, योभन्दा अगाडि हेरिसकेका छौँ कि शैतानलाई कसरी परमेश्वरले पटक पटक धुलो चटाउनु भएको छ। पटक पटक धुलो चटाएर अनि अन्ततोगत्वा शैतान कहिल्यै हार म जहिले पनि जित्न हारे पनि जहिले पनि फेरि जहिले पनि लडाइँ गर्न आउने, तर परमेश्वरले उसलाई पटक पटक धुलो चटाउनु भएको छ र त्यो धुलो चाटेर अन्त्यको दिनमा उसलाई आगोमा फालिदिनु हुनेछ। येशूमा पनि हामी शैतानमाथिको विजय हुने कार्यमा भाग लिन्छौँ। जस्तो कि हामी येशूको नाउँमा शैतानलाई धुलो चटाउँदछौँ, हामी पनि धुलो चटाउँदछौँ, तर हाम्रो नाममा होइन, येशूको नाममा। जसले एकदम विश्वास गरेको छ, येशूको नाम लिइसकेपछि शैतान के गर्छ? शैतानलाई के समातेर न्याकेर धुलोमै चटाएको जस्तै हो। येशूको नाममा धुलो चाट भनेपछि उसले चाट्नु पर्नेछ। येशूको नाममा यो यहाँबाट छोडेर जा भनेपछि छोडेर जानुपर्छ। जे जे भन्यो त्यही त्यही गर्नुपर्छ शैतानले। अनि त्यो शैतानलाई चाहिँ के गरिएको छ त भन्दाखेरि धुलो चटाउने परमेश्वरको योजना सफल गर्नुभएको छ। र हामीले जुन प्रकारको शान्तिका परमेश्वरले छिट्टै शैतानलाई तपाईँको खुट्टा मुनि कुल्चिनुहुन्छ भनेर भनेको छ नि रोमीको 16:20 यसको मतलब के हो त भन्दाखेरि प्रकाशको पुस्तकमा हामीले हेरिसकेका छौँ, छिट्टै नै परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि परमेश्वरले जुन शैतानलाई धुलो चटाउनुहुनेछ। एकचोटि धुलो चटाउने होइन हो, पटक पटक धुलो चटाउनु हुनेछ, पटक पटक आउनेछ, पटक पटक धुलो चटाउने हुनेछ। परमेश्वरले हामीले मर्कुसको 3:13-15 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि देखिन्छ कि परमेश्वरले हामी मानिसहरूलाई पनि शैतानलाई धुलो चटाउने अधिकार दिनुभएको छ। त्यहाँ एउटा ग्रिक भाषा प्रयोग गरिएको छ, एक बलो भन्ने, त्यसलाई चाहिँ हातले समातेर पर धुलोमा फालिदिने शक्ति दिएको छ, अधिकार परमेश्वरले दिएको छ। त्यसकारण शैतान धुलो चाट्ने नै हो, त्यो शैतान रूपी सर्प धुलो खाने नै हो, जिन्दगीभरि धुलो चाट्नु परिरहेको छ त्यसले। त्यस्तै गरिकन अर्को पोइन्टले के भन्दछ, तेरो र स्त्रीको बीचमा शत्रुता र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा शत्रुता हालिदिनेछु भनेर भनिएको छ। यसको अर्थ के हो त पापको दोस्रो भाग शैतानको विरुद्धमा निर्देशित छ। भने पापको जुन दोस्रो, अघि चाहिँ पापको पहिलो भाग थियो, त्यसमा चाहिँ तैँले चाहिँ के गर्नुपर्नेछ, धुलो चाट्नु पर्नेछ भनिएको छ। दोस्रो भागमा परमेश्वरले के भन्नुभयो, श्रापको दोस्रो भागमा शैतानको विरुद्धमा निर्देशित गर्नुभयो। परमेश्वरले भन्नुभयो कि तेरो र स्त्रीको बीचमा र शत्रुता राख्नेछु, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा शत्रुता हालिदिनेछु। परमेश्वरले शैतान र मानिस बीचको बीचमा प्राकृतिक रूपमा नै शत्रुता राखिदिनु भयो। मैले अघि भनेको जस्तो हेर्नुहोस् त, अनि सर्प आयो भने मानिसहरू तरङ्गित हुँदछन्, अनि मानिस आएपछि शत्रु शैतान के भन्छ, शत्रु पनि सर्प पनि तरङ्गित हुँदछ। अनि शत्रुतामा खराब इच्छा, घृणा र आपसी वैमनस्यको विचार हुन्छ। शैतानले हव्वालाई घृणा गर्नु कुनै नयाँ कुरा थिएन, यो पहिलेदेखि नै मौजूदा थियो। तर अबदेखि मानिस सामान्यतया शैतानप्रति शत्रुता र डरको अवस्थामा रहनेछ, किनभने मानिसले जुन प्रकारले शैतानलाई हेर्नेछ, जस्तो अब दिउँसोको दिउँसो माछा बेलुका सर्प देख्यो भने मानिसहरू जति तर्सिनेछ, राति राति चाहिँ हिँड्दाखेरि भूत अथवा शैतानदेखि मानिस त्यत्तिकै तर्सिन्छ। शैतान आयो, शैतान आयो भन्यो भने के हुन्छ तब मानिस डराउनेछ, शैतानदेखि मानिस डराउनेछ, शैतानदेखि मानिस तर्सिनेछ। त्यस्तै भूतदेखि मानिस तर्सिनेछ भने जस्तै शैतानदेखि पनि मानिस तर्सिनेछ, डराउनेछ। अनि यस्तो किसिमले जहिले पनि शैतान अथवा र सर्प आयो भनेदेखि मानिसहरू तरङ्गित हुने, धेरै नै होसियार हुने, डराउने, त्यसलाई मार्न खोज्ने, मार्ने, यस्तो किसिमको जुन शत्रुता छ त्यो शत्रुता परमेश्वरले हालिदिनु भएको छ। यहाँ तेरो र स्त्री बीचको शत्रुता भनेर मैले भने कि सर्प जुन प्रकारको छ स्त्रीले देखिन् भने जसरी डराउँछिन्, र तेरो सन्तान र स्त्रीको सन्तान भनेको के हो त भन्दाखेरि तेरो सन्तान भनेपछि शैतानै भयो, त्यसपछि आएर स्त्रीको सन्तान भनेर प्रभु येशूलाई भनिएको छ। प्रभु येशू र शैतानको बीचमा शत्रुता हुनेछ, ती दुईजना शत्रु हुनेछन् अनि त्यो दुईजनाको बीचमा के हुनेछ? लडाईँ पर्नेछ। र त्यसपछि के हुनेछ त भन्दा ती शत्रुता भनिसकेपछि उसले उसलाई माफी दिने कुरा हुँदैन। तर प्रभु येशू त अनुग्रही परमेश्वर हुनुहुन्छ, माफी दिने परमेश्वर हुनुहुन्छ। र उहाँले जहिले पनि पश्चाताप गरेर माफी दिन्छु भन्नुभएको छ, तर उहाँले एकजनालाई मात्रै कहिल्यै पनि माफी दिनुहुन्न र माफी माग पनि भन्नुहुन्न, त्यो हो शैतान। किनभने यहाँ परमेश्वरले जसरी प्रभु येशूले प्रभु येशूको 40औं दिन 40 दिनको जुन उपवासको बेलामा शैतानले आक्रमण गरेको थियो, त्यो शैतानले गरेको जुन आक्रमण छ त्यो आक्रमणमा पनि परमेश्वरले त्यस्तो कुनै माफीको कुरा गर्नु भएन, तर उसलाई परमेश्वरको वचनद्वारा आक्रमण गरिरहनु भयो र उसलाई धुलो फेरि पनि त्यहाँ पनि चटाउनु भयो। त्यही कुरा यहाँनिर पनि गरिएको छ। उत्पत्तिको पुस्तकमा पनि के भनिएको छ त परमेश्वरले उसलाई स्पष्टीकरण सोध्नु भएन, तर धुलो चटाउनेतिर काम गर्नुभयो। त्यसले गर्दा कसरी त त्यहाँ अब शत्रुता हालिदिनु भयो परमेश्वरले र उसको के गर्नेछ त भन्दा अर्को पोइन्टमा भनिएको छ, अहिलेसम्म छैटौँ पोइन्टमा भइसक्यो म। र उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चो डस्नेछस्। उसले तेरो टाउको कुच्याउनेछ, तैँले तेरो कुर्कुच्चो डस्नेछस् भनेर भनिएको छ। यसमा परमेश्वरले शैतानको विनाशको भविष्यवाणी गर्नुहुन्छ। वास्तवमा लडाईँ शैतान र महिलाको सन्तानको बीचमा हो भनेर देखाउँदै हुनुहुन्छ परमेश्वर। वास्तवमा लडाईँ भनेको हामी र शैतानको बीचमा होइन, तर लडाईँ चाहिँ कसको बीचमा हो भने शैतान र महिलाको सन्तान, यानि कि शैतान र येशूको बीचको लडाईँ हुनेछ। त्यसमा तैँले फेरि पनि धुलो चाट्नेछस् भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। यसमा कुनै शङ्का छैन कि शैतानले येशूको जुन अन्तिम कार्यद्वारा भोग्ने पराजयको यो भविष्यवाणी गरिएको भन्ने कुरा कुनै शङ्का छैन। यहाँ चाहिँ येशूमै गएर त्यो पुरा हुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र त्यो वास्तवमा त्यही भयो। परमेश्वरले घोषणा गर्नुभयो कि शैतानले मसीहलाई चोट पुर्याउनेछ, अर्थात् त्यो उसले उहाँको मसीहको येशूको कुर्कुच्चोमा डस्नेछ, त्यहाँ घाउ हुनेछ, चोट हुनेछ, तर मसीहले शैतानलाई उक्त चोट लागेको, घाउ लागेको खुट्टोले कुल्ची मिल्ची पारेर उसको टाउको कुल्च्याउनु हुनेछ र त्यसलाई कुल्ची मिल्ची पारेर त्यसको नष्ट गर्नुहुनेछ भनेर भनिएको छ। यो यस्तो थियो कि परमेश्वरले आफ्नो मुक्तिको योजना घोषणा गर्न पर्खन सक्नुहुन्न भन्ने कुरा हामी बुझ्न सक्दछौँ। स्त्रीको सन्तान भनेर चिनिने एकद्वारा अथवा परमेश्वर प्रभु येशूद्वारा मुक्ति ल्याउन गरेको यो योजना हो। किनभने परमेश्वरले यही दिन योजना गर्नुभयो कि परमेश्वरको यिनीहरूको अब शैतानलाई धुलो चटाउनको लागि मानिसले सक्दैन, अब म आफै मानिस बनेर जानुपर्नेछ। कुर्कुच्चा भनेको के हो त? सर्पको पहुँचभित्रको भाग हो।
सर्प भनेको माथि टाउकामा आएर ठुङ्न सक्दैन, उसले कुर्कुच्चामै ठुङ्छ, किनभने ऊ भुइँमै घस्रेको हुन्छ, ऊ धुलोमै लडीबडी गरेको हुन्छ, उसले कुर्कुच्चा नै ठुङ्ने हो। अनि येशूले जुन प्रकारको मानवतालाई ग्रहण गर्दै आफूलाई शैतानलाई जित्ने प्रकारले जुन नजिक शैतानको नजिक आउनुहुन्छ, अनि शैतानले अथवा सर्पले येशूलाई प्रहार गर्दछ र त्यो प्रहार गर्दछ खुट्टामा, कुर्कुच्चोमा। अनि त्यो कुचिएको कुर्कुच्चा, जुन प्रकारको ठुङ्गिएको कुर्कुच्चा छ, पर्याप्त पीडादायी हुन्छ, दुख छ, परमेश्वर प्रभुलाई धेरै दुख छ, तर त्यही दुखाइमा परमेश्वरले के गर्नुहुन्छ, शैतानलाई कुल्ची मिल्ची पार्नुहुनेछ। यानि कि त्यो कुर्कुच्चा डस्ने भनेको क्रुसमा ठोकिएको छ अनि उहाँलाई धेरै पीडा पनि पीडा भएको छ, तर उहाँले आफू कहिले हार मान्नु नै हुने छैन भन्ने कुरा हामीलाई यहाँ त्यो कुराको भविष्यवाणी देखाएको छ परमेश्वरले। हेर्नुहोस्, हाम्रो प्रभुलाई जहाँको मानव स्वभावमा घाउ चोट लागेको छ र उहाँलाई धोका दियो, बाँधियो, अभियोग लगाइयो, कुटियो, कोर्रा लगाइयो, थुकियो, अनि उहाँलाई क्रुसमा टाँगिएको थियो। तिर्खा र कष्ट र अन्धकार र उजाड स्थानमा उहाँलाई त्यहाँ झुन्याइयो भन्ने कुराहरू यहाँ यशैयाको पुस्तकले पनि बताउँदछ। त्यसले गर्दाखेरि यस भविष्यवाणीले कुमारीको जन्मको पहिलो संकेत पनि दिँदछ। यसको मतलब के हो त भन्दा मसीह कुमारीको गर्भबाट मसीहको जन्म हुनेछ, जो उद्धारकर्ता हुनुहुनेछ, जो महिलाको एकमात्र सन्तान हुनुहुनेछ, तर पुरुषको होइन। अनि त्यो किसिमले उत्पत्ति 3:15 प्रोटो इभान्जलिजम पनि भनिन्छ। प्रोटो इभान्जलिजम भनेको के हो त भन्दाखेरि सुसमाचारमा सबैभन्दा पहिलो सुसमाचार, प्रोटो इभान्जलिजम। एकदमै हामीले विचार गर्नुपर्ने कुरा के भने हामी सुसमाचारका पुस्तकहरू हेर्छौँ, तर यो त्यो उत्पत्तिको 3:15 प्रोटो इभान्जलिजम भनेर पहिलो सुसमाचार भनेर भनिएको हो। मार्टिन लुथरले यस पदको बारेमा के भनेका थिए भने यस पाठले धर्मशास्त्रमा कहीँ पनि पाइने महान र महिमापूर्ण सबै कुराहरूलाई आत्मसात गर्दछ र बुझ्दछ भनेर भनेका थिए। र त्यो कुराले के जनाउँदछ भनेदेखि उत्पत्ति 3:15 भनेको एउटा के भनेदेखि इभान्जलिजम अथवा मुक्तिको अथवा उद्धारको सुरुको योजना भनेर हामीले बुझ्दछौँ। अनि हामीले नयाँ नियममा हामीले हेर्दछौँ मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारका पुस्तकहरू हुन्, तर यो पुस्तक, यो खण्डले चाहिँ खण्डमै आधारित रहेर ती चारवटा सुसमाचारका पुस्तकहरू छन्। अर्थात् भन्नुपर्दा सम्पूर्ण बाइबल नै यही उत्पत्ति 3:15 को आधारमा त्यसैको वरिपरि घेरिएर बसेर रहेको छ। यो पहिलो सुसमाचारको उपदेश हो जुन यस पृथ्वीको सतहमा दिएको थियो। यो साँच्चै नै प्रभु येशू आउनुभन्दा अगाडि नै दिएको सुसमाचार हो, तर यो प्रभु येशूकै बारेमा भनिएको हो। यो साँच्चै प्रचारक र सम्पूर्ण मानव जाति र श्रोताहरूका लागि, अन्धकारको राजकुमारको लागि जुन परमेश्वर यावे परमेश्वरले गर्नुभएको आफैसँग एउटा अविस्मरणीय प्रवचन थियो। भन्नुको मतलब के त भन्दाखेरि सबैभन्दा पहिला प्रचार, वचन प्रचार गरेको कसले, सुसमाचार प्रचार गर्ने काम कसले गरेको थियो त भन्दा परमेश्वर स्वयं यावे परमेश्वरले गर्नुभएको थियो। र उहाँले भन्नुभएको थियो कि यो प्रकारको उद्धारको योजना अनुसार तैँले धुलो चाट्नेछस् र यिनीहरूको उद्धार हुनेछ, यानि कि मानवहरूको उद्धार हुनेछ। फेरि अर्को पोइन्टमा के छ त भन्दा उसले तेरो टाउको कुच्याउनेछ। भन्नुको अर्थ के हो त? शैतानको पहिलो विजयमा शैतानको पराजय देख्नको लागि परमेश्वरले के गरिरहनु भएको थियो भने परमेश्वरलाई थाहा छ। र आदम र हब्बाले गर्दा परमेश्वरको योजना जुन असफल भएको थिएन। हामीले विचार गर्दछौँ कि आदम र हब्बाले गर्दा परमेश्वरको योजना सफल भयो भनेर, असफल भयो भनेर, त्यो होइन। परमेश्वरको योजना असफल भएको थिएन, किनभने परमेश्वरको योजना त के थियो भने अदनको बगैँचामा भएको निर्दोष जुन आदम छ, आदम र हब्बा छ, त्यो मानिसभन्दा ठुलो कुरा ल्याउने थियो। परमेश्वरले निर्दोष मानिसभन्दा बढी चाहनु भएको के थियो त भन्दा उहाँको उद्धार, उहाँको योजना थियो उद्धार गरिएको मानिसलाई स्वर्गमा लाने, उद्धार गरिएको मानिसलाई, निर्दोष मानिसलाई होइन, तर उद्धार गरिएको मानिसलाई। निर्दोष भनेको के हो त? न ज्ञानको कुरा थाहा छ, न राम्रो कुरा थाहा छ, न नराम्रो कुरा थाहा छ। अनि त्यो त के भन्दा केही पनि थाहा छैन भने त निर्दोषी भयो, उसले केही पनि गर्दैन, उसले निर्दोषी भयो। अनि त्यस्तो निर्दोषी मान्छे भन्दा परमेश्वरले चाहिँ दोष र निर्दोष, राम्रो नराम्रो जानेको तर उद्धार गरिएको व्यक्तिलाई परमेश्वरले ल्याउने योजना गर्नुभएको कुरा हामी यहाँबाट स्पष्ट हुँदछौँ। त्यसकारणले आजको वचनबाट हामीले के सिक्न सक्दछौँ त भन्दाखेरि परमेश्वरले शैतानलाई धुलो चटाउनुहुँदछ, तर परमेश्वरले तपाईँलाई हामीलाई बचाउनुहुँदछ। अर्थात् परमेश्वरले तपाईँलाई र हामीलाई बचाउनको लागि परमेश्वरले शैतानलाई धुलो चटाउनुहुँदछ। त्यसकारणले गर्दा परमेश्वरले जुन प्रकारले हामी जस्तो पापी मानिसहरू पापमा फसेको भए तापनि शैतानलाई धुलो चटाई चटाई हाम्रो तर्फबाट परमेश्वर फाइट गरी गरिकन अनि उहाँले शैतानलाई धुलो चटाएर हामीहरूलाई स्वतन्त्र गर्नुभएको छ। त्यसले गर्दाखेरि आज हामीहरूले पनि प्रभु येशूलाई विश्वास गरेर प्रभु येशूलाई नै हामी परमेश्वरलाई मार्गमा हिँडेर हामी हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो दुष्ट शैतान जसले हामीलाई नर्कमा लाँदछ, त्यस्तो नर्कमा लाने दुष्ट शैतान र अन्धकारको शक्तिलाई शक्तिको जुन पकडबाट हामीलाई छुटकारा गरेर हामीलाई स्वतन्त्र गराउनुहुन्छ। त्यसकारण कुनै पनि हालतमा प्रभु येशूलाई हामी कहिल्यै पनि जुनसुकै अवस्थामा पनि प्रभुको येशूको पछि हिँड्न लाग्यौँ भनेर अघि गीत पनि आएको छ। यो नयाँ वर्ष सुरु भएको छ आजदेखि 2080 साल, अनि यो नयाँ वर्षदेखि आज हामीले झन् भन्दा झन् आज हामी प्रतिज्ञा गर्नु छ कि हामी जस्तोसुकै परिस्थिति आए तापनि येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्कँदिन। संसारले हामीलाई येशूको पछि नहिँड्नलाई प्रेरित गर्दछ, तर परमेश्वरमा हामी येशूको पछिमा लाग्नेछौँ, जुनसुकै हालतमा पनि लाग्नेछौँ, जुनसुकै अवस्थामा पनि उहाँकै पछि लाग्नेछौँ भनेर आज बिहान हामी प्रण गरेका छौँ। उहाँको वचनमा हामी गहिरिनेछौँ अनि उहाँको आशिष हामी पाउनेछौँ। नत्र भने परमेश्वरको श्राप हामीमा नपरोस्, परमेश्वरको आशिष हामीमा प्राप्त होस्। यही कुराहरू हामीले आजको नयाँ वर्षको आजको वैशाखको पहिलो दिनमा यही नै वचनद्वारा म सबैलाई अपिल गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। वचनमा यहीँ राख्दछु। सबैलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। God bless you.